अलि क्रिम सिरिम लगाएको थिएन। अब दाइले
नहीं।
चाहिँ यसो मेकअप आर्टिस्ट हाम्रो दाइ अलिअलि मेकअप गरिदिँदै
चार्ज चाहिन्छ भने चार्ज 200 दिराम चार्ज।
अब
हाम्रो एउटा भाइ चाहिँ यहाँ होइन, हाम्रो ग्रुपको भाइ चाहिँ एकदमै यहाँ बाटोमै मेकअप गर्दैछ, रुममा पाएन छ। अनि यहाँ ट्याक्कै यी हेर्नु त यहाँनिर पुरै क्रिम लाउँदैछ। बाहिर घाममा लगभग 1 घन्टा चाहिँ कुरेर बल्ल बस आयो। बस खराब हो गया। इधर का पब्लिक ट्रांसपोर्टेशन ये तो RTA है ना, इसमें तो चेक करके कंडीशन चेक करके जाना पड़ेगा ना, बहुत मुश्किल हो गया। अब क्या करेंगे?
केटाहरूले यहाँ मोबाइल किन्न चाहिँ ट्याक्कै 2 घन्टा लगाए होइन। म चारै चौदेश घुमेर आउँदा पनि यहीँ छन् अब केटाहरू, जाँदै जाँदैन के गर्ने होला।
घुम्न हिँडिदिएको यस्तो घाम छ होइन, घाम चाहिँ यहाँ अहिले चाहिँ टेम्परेचर भन्नुपर्दाखेरि 30 प्लस होला, तर पनि हामी चाहिँ घुम्न चाहिँ छोडिँदैन। र आज चाहिँ हामी ठुलो ग्रुप छौँ, ठुलो ग्रुप जाँदैछौँ। हामी चाहिँ अर्को बसबाट यहाँ आइपुग्यौँ यो स्टेसनमा। यहाँबाट हामी फेरि कहाँ जान्छौँ अनि के गर्छौँ त्यो तपाईँहरूलाई म देखाउने छु। र हाम्रा केटाहरू आज हाम्रो ग्रुपहरू चाहिँ यता छ। केटाहरूलाई म सोध्छु कस्तो छ होइन अनुभव आजको घुमाइहरू। अनि अब केटाहरू भनेको चाहिँ एकदमै घुम्नको लागि चाहिँ एक्साइटेड छन्। र अब म केटाहरूलाई सोध्छु अनि आजको घुमाइ के कस्तो छ त?
ठिकै छ,
रमाइलो भइरहेछन् होइन?
अझै जानेवाला छ।
अब हामी भर्खर जाँदैछौँ। यता चाहिँ अलि निन्द्रामा होला जस्तो छ यस्तो। हामी जाने ठाउँ चाहिँ पुगेको छैन अहिले, स्टिल हामी बसमै बस कुरिरहेछौँ यहाँनिर। र हामी यहाँबाट चाहिँ फेरि जहाँ जानुपर्ने हो त्यहाँ हामी पुग्छौँ। अनि हाम्रो यता पनि छ। आजको के छ त? एक्साइटेड छ होइन घुमाइ? रमाइलो घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन सबै। हामी चाहिँ बस कुरिरहेछौँ। यहाँ एक्स के आयो,
अर्कै बस आएछ यहाँनिर।
यहाँ हामी बस कुरेर चलिदिने हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो युट्युब नेम बिरन राई सर्च गरेर त्यहाँ टक्क होइन रातो सर्ट लगाएको एउटा चस्मा लगाएको एउटा केटा आउँछ, त्यो चाहिँ म हो। र त्यसलाई तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु होला, किनकि मेरो पुरानो युट्युब च्यानल ब्यान भइदिएछ, कपिराइट र भ्यालेसन धेरै भएर चाहिँ युट्युबले ब्यान गरिदियो त्यो युट्युब च्यानल चाहिँ। अनि भर्खरै नयाँ खोलिरहेको छु र त्यसमा चाहिँ मलाई एकदमै सब्सक्राइबरको एकदमै इम्पोर्टेन्ट छ क्या त्यसमा चाहिँ ग्रो हुनुको लागि फर्स्टमा। अनि तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र यदि तपाईँहरूसँग पनि युट्युब छ भने मलाई टिकटक अथवा फेसबुकतिर लिङ्क पठाउनु होला, म तपाईँहरूको पनि सब्सक्राइब गरेर सपोर्ट गर्छु। किनकि सानो सानो युट्युबरहरूले एकअर्कालाई सपोर्ट गर्नुपर्छ होइन, ग्रो हुनको लागि एकदमै गाह्रो पर्छ। चिसो केटाहरूले चिसो ल्याएछ यहाँको रक्सी यता हाम्रो
रक्सी होइन,
यो चाहिँ फेरि रक्सी होइन, यो चिसो हो होइन, रक्सी होइन।
माउन्टेन ड्यू डर के आगे।
हेर्न सक्छौँ धेरैजना यहाँ बस वेटिङमा छन् र हामी पनि अहिले बसकै वेटिङमा छौँ। र यहाँबाट हामी जानुपर्ने डेस्टिनेसन चाहिँ हामी पुग्नेछौँ। अनि के के गर्छौँ, कसो कसो गर्छौँ तपाईँहरूलाई सबै म देखाउने छु। र घाम चाहिँ एकदमै हेभी घाम छ, घामले जलेर बेलुकासम्ममा चाहिँ छालै पपिन्छ, मलाई थाहा छ है।
अब हामी चाहिँ घुम्न जाने भनेर निस्केको, तर यहाँ साथीले चाहिँ अलि क्रिम सिरिम लगाएको थिएन। अब दाइले चाहिँ यसो मेकअप आर्टिस्ट हाम्रो दाइ अलिअलि मेकअप गरिदिँदै
चार्ज चाहिन्छ भने चार्ज 200 दिराम चार्ज बाटो मेकअप गरिदिएँ मैले।
अब युट्युब च्यानल सब्सक्राइब गरेर आउनुभयो भने चाहिँ अब चार्ज चाहिँ लाग्दैन होला। हाम्रो चाहिँ one of the best makeup artist,
200 dirham charge लिन्छु, कसैलाई चाहियो भने मसँग खबर गर्नु है।
अब वान अफ the best के भन्छ यो मेकअप आर्टिस्ट हो दाइ चाहिँ।
दाइ कताबाट सिकेर आउनु भएको रे तपाईँ?
क्रिम देखाइदेऊ न, क्रिम पनि देखाउ न।
नेपालमा ट्राई गरेँ, ट्राई
यो क्रिम युज गर्नु परेन,
कृपया यो क्रिम युज गर्नु होला, अलिक गोरो हुन्छ, घामबाट सुरक्षित।
म पनि कालोको गोरो भइसकेँ, म पनि गोरो भइसकेँ।
200 दिराम चार्ज लिन्छु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मसँग आउनु होला, म मेकअप गरिदिन्छु।
दाइ कति डिस्काउन्ट दिनुहुन्छ?
200मा त्यो 10 दिराम डिस्काउन्ट दिन्छु।
तर बस्न चाहिँ पाइँदैन, उभि उभि गर्नु पर्यो।
त्यस अनि
निकल लौड़े, पहली फुर्सत में निकल।
हाम्रो एउटा भाइ चाहिँ यहाँ होइन, हाम्रो ग्रुपको भाइ चाहिँ एकदमै यहाँ बाटोमा मेकअप गर्दैछ, रुममा पाएन छ। अनि यहाँ ट्याक्कै यी हेर्नु त यहाँनिर पुरै क्रिम लाउँदैछ।
घाँटी हो यहीँ छ, यही।
आज केटी पट्टाउँछु नै भनेर हिँडिरहेछ। सायद अब ह्यान्डसम पनि छ होइन, पट्टाउँछ पनि होला जस्तो लागिरहेछ। बेस्ट अफ लक है, राम्रोसँग पट्टाउ। अनि के भन्ने अब नमिल्ने। फाइनली हामी चाहिँ 1 घन्टा जति बस कुरेर चाहिँ बल्ल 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 बस आयो। सधैँ चाहिँ यस्तो हुँदैन थियो होइन, मिनिमममा 10-15 मिनट कुर्नुपर्छ। तर आज चाहिँ के भयो मलाई थाहा भएन। तर हामी चाहिँ बाहिर घाममा लगभग लगभग 1 घन्टा चाहिँ कुरेर बल्ल बस आयो र हामी चाहिँ बसमा चढिसक्यौँ। आज सटरडे भएको कारणले गर्दा बस चाहिँ एकदमै प्याक हुन्छ, तर अहिलेसम्म चाहिँ अलिअलि खाली नै छ। भरै चाहिँ यहाँ बस्ने ठाउँ नै हुँदैन क्या, नेपालमा जस्तै नै हुँदो रहेछ। धेरै प्यासेन्जर भएपछि मान्छे उठ्ने बस्ने ठाउँ नै हुँदैन। यो छिरिसक्यो यता पनि र हामी जाँदैछौँ। गाइस हाम्रो चाहिँ गाडी बिग्रेर होइन बिच सडकमा चाहिँ हामी एकदमै बिजोग भयो, गाह्रो भइरहेको छ। यहाँको पब्लिक ट्रान्सपोर्टेसन पनि भर हुँदैन क्या, यो के भए हो। यस्तो घाममा बिचमा हामी चाहिँ यहाँ रोकिरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ सडक है, सडकको बिचमा यसरी हामी चाहिँ उभिरहेछौँ। यहाँ आधा घन्टा जति भइसक्यो यहाँ उभिएको। हाम्रो बस चाहिँ यहाँनिर यसरी बिग्रेर थन्किरहेछ, ठुलो समस्या भएको छ।
गाडी बिग्रियो।
अब आधा घन्टा जति लाग्छ भन्छ गाडी, आधा घन्टा त यहाँ हामी बसिसक्यौँ। उताबाट पनि एकदमै टाइम लाग्यो, यता पनि टाइम उता पनि टाइम, धेरै गाह्रो भइरहेछ हामीलाई चाहिँ घाम। अनि बस्दा बस्दा यहाँ फुल रोडमा घामले एकदम समस्या पारेको छ हामी चाहिँ। अब बस कुर्नै पर्ने हुन्छ, ट्याक्सी पनि नपाउने रहेछ होइन। आजको हाम्रो प्लान चाहिँ चकनाचुर भयो, 2-3 ठाउँ घुम्ने प्लान थियो, सायद यहीँ रात पर्छ जस्तो लागिरहेको छ। हाम्रो दोस्त पनि यहाँनिर थाकेर बसिरहेको छ। र मलाई चाहिँ भित्र बस्दा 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 बोर भएर समस्या छ, बन्दैन जस्तो छ चाहिँ हाम्रो।
भाइ इधर उधर नहीं घूमना, देखेगा फाइन मारे।
ओके देखिए बस खराब हो गया। इधर का पब्लिक ट्रांसपोर्टेशन, ये तो RTA है ना, इसमें तो चेक करके कंडीशन चेक करके जाना पड़ेगा ना, बहुत मुश्किल हो गया। अब क्या करेंगे। र हाम्रो गाडी चाहिँ यसरी बिग्रियो, अब हामी के गर्ने, अब यस्तै छ। फाइनल्ली होइन हाम्रो चाहिँ गाडी बिग्रिएको थियो, लगभग लगभग 1 घन्टा जति वेट गरेर अर्को बस आयो। अनि अर्को बसमा हामी चाहिँ यात्रा गरिरहेछौँ। अब हामी चाहिँ पुग्ने ठाउँ, जुन ठाउँ हिँडेका थियौँ त्यो डेस्टिनेसन चाहिँ अब पुग्न पुग्न लागिसकेको छ। अब लगभग लगभग 4-5 मिनट होला। म तपाईँहरूलाई देखाउने छु त्यहाँ पुगेर हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, सबै तपाईँहरूलाई देखाउने छु। म चाहिँ बिचमा बसमा सुतेछु, त्यही भएर सर्ट अहिले भिडियो मोबाइल निकालेर भिडियो निकाल्दैछु अनि म तपाईँहरूलाई देखाउने छु है त। गाइस हामी आइपुग्यो फेरि यही ठाउँमा। योभन्दा एक हप्ता पहिला म आएको थिएँ, फेरि आज नै आउनु पर्यो। मलाई आउन मन थिएन आज चाहिँ होइन, तर केटाहरूले यहाँ केटाहरूको काम रहेछ अनि फेरि केटाहरूसँगै आउनु पर्यो। अस्तिको हप्तै म चाहिँ आएको थिएँ। यहाँको जुन घुम्नुपर्ने ठाउँहरू थियो त्यो चाहिँ खासै स्पेसल छैन त्यहाँ, म अस्ति नै हेरिसकेको थिएँ। आज म तपाईँलाई त्यति भिडियोहरू देखाउँदिनँ। एकछिन यहाँ हामी आएको भर्खरै भर्खरै आइपुग्यो अनि त्यतै जान्छौँ भन्छ केटाहरू। यी बाहिर अगाडि पुगिरहेको छ। के आज घामले चाहिँ पोल्नै पर्यो है, घामबाट अब जोग्नुपर्छ।
हजुर, घाम
यो के हो, के को टिकट हो यो?
ए खल्ली बल्ली
त्यो तल त किन मोबाइल चाहिँ फर्स्टमा किन्नु भने खासमा किन अनि चाहिँ काम सिद्धिन्थ्यो क्यारे। यो चाहिँ म सधैँ आइराख्ने मेरो ठाउँ हो, सधैँ आइराख्ने हो। म आज पनि आइहालेँ किनकि फेरि मलाई आज चाहिँ आउनु चाहिँ मेरो काम चाहिँ थिएन, 0% नै थिएन मेरो काम आज आउने मन पनि थिएन। अब फेरि आउने आइहाल्नु पर्ने भयो क्या त्यो केटाहरूले गर्दाखेरि। फेरि त्यही जाउँ भन्छन्, त्यो सुक्खायाम लागेर के छैन, पहिला जस्तो हरियाली छैन त्यहाँ,
घाम लागेको छ सुकेर होइन
सुक्खायाम छैन। यी केटाहरू अब अगाडि अगाडि कुदिरहेछ, अब मेरो भ्लगमा देख्नु परेन। अब
Sir good morning, how are you?
ओइ केटा बिस्तारै सर है, बिस्तारै यहाँ स्टेसन
हाम्रो गाडी शोभा यात्रा भइरहेको छ।
फेरि फेरि the Bluetooth device is connected successfully.
के भन केटा के भन। म चाहिँ भर्खरै अस्ति एक हप्ता पहिला आएको, आज पनि आउनु पर्यो खासमा। यहाँ मेरो काम भन्दा पनि केटाहरूको काम हो यो, अनि म चाहिँ आउनु पर्यो, आइरहेको छु
अब हामी चाहिँ चटपट जाने हो नि त।
एकछिन सर्ट टाइमको लागि। ओ
बसको नेपाली पार्क
क्रस जेब्रा घामले पोलेर मलाई अस्ति 7 दिनसम्म छालै पिल्सिरहेको थियो, आज पनि त्यस्तै होला जस्तो छ। तर आज चाहिँ म क्याप ल्याएको छु, क्याप लाउँछु एकछिन। कस्तो छ टेस्ट चटपटेको? सही छ, दामी छ।
बबाल आलु
फेरि केटाहरू यहीँ आएर चटपटे खान थाले यार।
नेपाली चटपटे हो नि
म त अस्तिको हप्तै खाएको।
मुखमा धेरै छ, अलि मात्रै छ।
खाऊ केटा हो, मोज गर है, मोज गर। अब फेरि
600 भनेपछि नेपालको कति पर्दो 600 700।
मिठो छ।
अस्ति पर खाएको थियो नि, त्योभन्दा चाहिँ मिठो रहेछ।
900 त चटपटेले त अनि लाग्छ 150 त नि नेपालमा त।
दामी
हजारभन्दा माथि जान्छ। बेला त्यस्तो हिसाब गरेर खाँदै खाँदैन यार।
दामी छ। कति खाने यहाँको चटपटे फेरि?
दामी छ।
हामी चाहिँ चटपटे सटपटे त्यहाँ गएर खायौँ होइन, अनि चटपटे सटपटे खाएर फेरि सिधै बजारतिर हामी लाग्यो। अब यहाँ चाहिँ केटाहरूको काम छ अरे, आज मोबाइल हान्ने रे आइफोन 15 प्रो। अनि केटाहरूलाई उता लाँदैछौँ हामी सबै।
किन्ने चाहिँ म हो है।
न्यू केटाहरू छन्, अब लानै पर्यो सामसुङ ग्यालेक्सी लानै पर्यो। कस्तो कस्तो किन्ने हुन् अब हेरौँ होइन। दामी बलिउड पार्क यहाँको चाहिँ यस्तो। यहाँबाट हामी कता जाने, ग्रुपहरू कता जान्छन् त्यतै जाऊँ। मोबाइल पसल चाहिँ अलिकति यो साइडमा चाहिँ राम्रो होला बरु। सिग्नलहरू पनि हेर्दै कुद्दै केटा हो, फेरि गाडी आएर प्ल्याट पारिदिएला। अनि फेरि
घामले यस्तो हालत भइरहेछ है।
घाम चाहिँ अति नै छ, घामको कुरा त के गर्ने र, मान्छे छाता लगाएर हिँडिरहेछ है। हामी चाहिँ पसिना चुहेर अस्ति पनि एकदम ऊ भइरहेको थियो। यताबाट सट्टै हामी गएर जहाँ पुग्ने पर्ने छ त्यो ठाउँमा पुग्ने हो। देखाउन त भन्ने मात्रै हो होइन। यो हाम्रो अगाडिको केटाहरू, हाम्रै केटाहरू सबै हाम्रै केटाहरू फेरि पछाडि नै छ। अनि म चाहिँ बिचबाट भिडियो लिइरहेको छु। प्रायः जसो यहाँ त अब जताततै नेपाली ग्रुपहरू मात्रै। यो साइडमा जाऊँ, गिफ्ट टावर ए झनै लडे। ओ कोही कोही केटीहरूलाई फुल दिनु छैन, गिफ्ट दिनु छैन। ओ केटा, कोही केटीहरूलाई गिफ्ट दिनु छ भने यहाँ चाहिँ गिफ्ट पसल यहाँ छ, लैजाऊ। यो के हो फेरि? पानीपुरी, पानीपुरी कहाँ पस्या केटाहरू फेरि? कहाँ जानु लाग्यो तिमीहरू? तिमीहरूको चाल चाहिँ मलाई तिमीहरूको चाल ठिक लागेन है यहाँ चाहिँ।
यो चाहिँ नेपाली गहना पसल रहेछ, माउन्ट एभरेस्ट ज्वेलरी, पाइन्छ गहना थरी थरी। प्रायः यतातिर चाहिँ नेपालीले खोलेको ऊहरू पनि छ, रेस्टुरेन्टहरू, पसलहरू होइन, सबै। सपना सुनचाँदी पसल यो नेपाली नै रहेछ यो पनि। ए नेपालको भाइब्स दिने जति जे पनि छ यता चाहिँ। अनि एक त गर्मीले एकदम सताइरहेछ, पसिना पसिना आइरहेकै छ। दामी ठाउँ, ठाउँ त दामी त होइन, एकदम व्यस्त ठाउँ हो। यो दिउँसोभन्दा अझै बेलुका एकदम व्यस्त हुन्छ यो ठाउँ चाहिँ।
जमजम आयो, जमजम आयो।
जमजम जमजम यतापट्टि हो, गाडी हिँड है रोडमा केटा गाडीहरू चाहिँ हिँड है। भिडियो हामी चाहिँ फाइनली होइन आइसक्यौँ मोबाइल किन्नको लागि। खासमा हामी उताबाट आउने कारण यही मोबाइल केटाहरूले मोबाइल किन्ने भनेर आएको हो। म चाहिँ अरू अस्तिको हप्तै आएको थिएँ, खासै आउने काम थिएन। केटाहरूले मोबाइल किन्ने भनिसकेपछि म चाहिँ केटाहरूसँग आएको। यहाँबाट फेरि उता हामी जानुपर्छ। फाइनली केटाहरूले मोबाइल छान्दैछन् होइन। यो चाहिँ नेपाली पसल रहेछ, नेपाली मोबाइल पसल, यो नेपालको झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले, नेपाली फोन पसल भनेर लेखेका छन् होइन। अनि हामी चाहिँ यहाँ आयौँ र केटाहरूले चाहिँ छान्दैछन् मोबाइलहरू, कुन किन्छन् हेरौँ केटाहरू। अनि मोबाइल किनिसक्यो, हानिसक्यो, कुन हान्यो,
13
कति पर्यो,
यसको 1950।
दिइसक्यो?
देखाएन, पेमेन्ट बाँकी छ दिनु।
मोबाइल पसल सँगसँगै यता फेरि मिठाई पसल नि रहेछ। एकदमै एसीभित्र बस्न चाहिँ एकदम सजिलो, एकदम कुल हुन्छ होइन। बाहिर चाहिँ घाम छ। र हेर्दै जानुहोस्, केटाहरूले मोबाइल पनि हानिसक्यो। अब यहाँबाट हामी निस्केर फेरि कता जान्छौँ हेर्दै गर्नु होला। केटाहरूले यहाँ मोबाइल किन्न चाहिँ ट्याक्कै 2 घन्टा लगायो होइन। म चारै चौदेश घुमेर आउँदा पनि यहीँ छन् अब केटाहरू, जाँदै जाँदैन के गर्ने होला त्यस्तो छ। अनि केटाहरूको चाला, अनि कहाँ कसरी अरू ठाउँ घुम्ने त? ल हेर्नुहोस् त, यहीँ घुमिरहेछ अहिलेसम्म, झन्डै 2 घन्टा भइसक्यो एउटा मोबाइलमा धलबाली गरेछ। ल म चाहिँ यहीँ छु अहिलेसम्म, 2 घन्टासम्म चाहिँ म यहीँ छु। अब यहाँबाट निस्केर उता जानुपर्ने, एकदम ढिलो भइरहेको छ केटाहरूको। उनी अब सायद किन्छन् होला, एकजनाले चाहिँ हानिसक्यो, अरू पनि किन्नेवाला छन् केटाहरू। सबैले आइफोन बोक्ने रे भन्छन्। पानी कम कम खाऊ है केटा,
पानी त खानु पऱ्यो नि दाजु, यार बेच्दै पानी 20 दिरम खाएर सकेछ केटाहरूले।
लस हुन्छन् लस। पानी मात्रै यहाँ आएको मोबाइल सपमा आएको पानी मात्रै 50 दिरामको खाइसक्यो केटाहरूले, टिस्यु मात्रै 10 दिराम जतिको युज गरिसक्यो। अनि मोबाइल चाहिँ नकिन्ने अनि यहाँको अनि त्यस्तो मोबाइल पसलले त्यस्तो भन्दछ, पानी खाएको लाज लाग्छ, जसरी नि किन्नुपर्छ भनेर हामीलाई प्रेसर आइरहेको छ यताबाट। ल फेरि म अघि यो अफ गरेको भ्लगलाई फेरि स्टार्ट गरेँ क्या, किनकि यहाँ एकदम टाइम लाग्यो नि त, केटाहरूले 2 घन्टा जति लगाइदियो। यहाँ चाहिँ आइफोनहरू चाहिँ होइन, सेकेन्ड ह्यान्ड आइफोनहरू चाहिँ पाउँदो रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ सेकेन्ड ह्यान्ड आइफोनहरू सबै। हामी चाहिँ फाइनली फोन मोबाइल सोबाइल किनेर चाहिँ बाहिर निस्किसक्यौँ होइन। 15 प्रो म्याक्स मोबाइल हान्यो केटोले, गर्यो केटोले। 12 प्रो म्याक्स दामी छ होइन लुक्स। र आज चाहिँ उसलाई म कङ्ग्रेचुलेसन भन्छु होइन।
सेक्सी लुक्स छ।
दुइटै फोन पनि जिते होइन किन हो, तर चिट्ठामा पनि ऊ चाहिँ जित्यो। र हामी चाहिँ सबै कामसाम सिधेर फेरि आउट जाँदैछौँ। ल यता अब घाम चाहिँ अति लागिरहेछ, मान्छेको चहल पहल दिउँसोभन्दा बेलुका अलिक धेरै हुन्छ यहाँ चाहिँ, मान्छेको चहल पहल हुन्छ। हामी यहाँबाट हेर्न सक्छौँ यताको मान्छेको चहल पहल। यो ठाउँको नाम चाहिँ म भन्दिनँ, किन यो ठाउँको नाम भन्नु होइन, तर यो ठाउँ भनेको चाहिँ एकदमै नेपालीहरू धेरै हुने ठाउँ हो, त्यति भनेपछि सायद बुझ्न सक्छन् होला भन्छु। हाम्रो काम पनि सक्यो। अनि आजको जो मेरो भ्लग चाहिँ म यो भ्लग चाहिँ अहिले यहीँ इन्ड गर्छु, किनकि हामी उता रुमबाट हिँडेदेखि मोबाइल किनेदेखि मोबाइल किनेर बाहिर निस्किसकेको सबै मैले यहीँ यही भिडियोमा लिइसकेको छु। र म अब चाहिँ मेरो भ्लगलाई यहाँनिर इन्ड गर्छु। तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। च्यानलको नाम हो बिरन राई, गएर युट्युबमा सर्च गरेर सब्सक्राइब गरिदिनु होला र साथ अनि सपोर्ट चाहिँ गर्न नभुल्नु होला। र यदि तपाईँहरूसँग पनि युट्युब च्यानल छ भने लिङ्क मलाई फेसबुक अथवा टिकटकतिर पठाउनुहोस्, तपाईँहरूको पनि म युट्युब च्यानल गरिदिन्छु, त्यो च्यानल सब्सक्राइब गरिदिन्छु। सानो सानो युट्युबरहरू भनेको चाहिँ एकदमै अहिले चाहिँ हामीलाई ग्रो हुनको लागि गाह्रो पर्छ नि त। ग्रो भइसकेपछि त माथि त अब पिकअप लिइसकेपछि त कन्टिन्यू लिइहाल्छ, तर अहिले चाहिँ एकदमै हामीलाई सब्सक्राइबरको खाँचो हुन्छ सानो सानो युट्युबरहरूलाई। त्यसैले प्लिज यदि भिडियो हेर्नु भएको छ भने, यो हेर्दै हुनुहुन्छ भने मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला है त। गाडी आउँदैछ, म एकछिन कुर्छु, बरु आतेर हुन्न, आतेर हुन्न भनेको उसले नै जा भन्यो नि त गाडीले नै, म गइसेँ। ल हाम्रो सबै कामहरू सक्यो होइन, त्यही हो साथीहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु है त। See you next video.